दुधौली एफएम 97.2 मेगाहर्जको तरंगमा हरेक दिन प्रसारण हुने कार्यक्रम खुला मञ्च र आज विशेष निर्वाचन विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। र आजको यस कार्यक्रम खुला मञ्चमा नेकपा माओवादी केन्द्रको तर्फबाट दुधौली नगरपालिकाको मेयरको उम्मेद्वार श्री दिनेश अधिकारी दनुवारज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दिनेश सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
दौडधुप लागेको होला अहिले?
अलि चाप छ, समयको अभाव छ।
चाप छ, व्यस्त हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
एकदम एकदमै खुसी छु। अब पार्टीले पनि एउटा विश्वास गरेर र जनताले पनि रुचाएको जस्तो अनुभूति भएको छ, त्यस मानेमा खुसी छु।
यो विगत 5 वर्षदेखि नेकपा एमाले दुधौलीको स्थानीय सरकार चलाइरहेको छ। तपाईँ एकदम नजिकबाट पनि निहालिरहनु भएको छ। यो विगत 5 वर्षको विकासको कुराहरूलाई अनुभव गर्दाखेरि के पाउनुभयो तपाईँले?
यो 5 वर्षभित्र जुन स्थानीय तहको सरकारले गरेको विकासको मोडेलमा जहाँसम्म लाग्छ 5 वर्षीय पञ्चवर्षीय कार्ययोजनाको एउटा खाका नभएको जस्तो मलाई महसुस भएको छ। किनभने अहिलेसम्म हामीले यो 5 वर्षभित्रमा जनतालाई दिनुपर्ने सुशासनको क्षेत्रमा होस् अथवा विकासको क्षेत्रमा होस्, एउटा कार्ययोजना 5 वर्षमा कुन कुन विकासको योजनालाई प्राथमिकरण गर्ने, जस्तै अब पहिलो प्राथमिकता शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, हैन, त्यसपछि नदी नियन्त्रण लगायतका मुद्दाहरूलाई विशेष प्राथमिकतामा राखेर व्यवस्था गर्ने।
हजुर, दिनुपर्ने अलिक व्यवस्था गरिए जस्तो लाग्यो तपाईँलाई। 2074 सालको निर्वाचनतर्फ एकचोटि म तपाईँलाई लैजान चाहन्छु। त्यतिखेर निर्वाचन भइसकेपछि निर्वाचनको परिणामतर्फ म तपाईँलाई एकचोटि केन्द्रित गर्न चाहन्छु। त्यतिखेर पनि तपाईँ मेयरको उम्मेदवार हुनुहुन्थ्यो, नेकपा माओवादी केन्द्रबाट तपाईँ मेयरको उम्मेदवार हुनुहुन्थ्यो।
एकदम
तपाईँले जम्मा पाउनुभएको भोट मत सङ्ख्या थियो 8223, जुन कुल खसेको मतको 32% थियो। भनेपछि बाँकीको 68%ले तपाईँलाई त्यतिखेर पत्याएन। तपाईँ एकचोटि फेरि चुनावी मैदानमा हुनुहुन्छ, अब पत्याउने वातावरण के छ?
मैले त्यति बेला नेकपा माओवादीको तर्फबाट नगर प्रमुखको उम्मेदवार पाउँदै गर्दा त्यतिखेरको समयमा हाम्रो पार्टीको सङ्गठनको विस्तारको क्रममा तलसम्म एउटा वडा कमिटी, टोल कमिटी र सेल कमिटी हुन्छ हाम्रो। त्यो टोल कमिटी समेत पनि बन्न नसकेको अवस्था थियो। अझ सेल कमिटीमा त जाने कुरै भएन। तर पनि एउटा व्यक्तित्वको हिसाबले मैले त्यति बेला गाविस हुँदै नगरपालिकामा थोरै समय काम गर्ने मौका पाएको थिएँ र मैले त्यो काम गर्ने मौका पाउँदाखेरि मैले जुन जनताको बिचमा आफ्नो काम गर्ने शैली, जनताप्रतिको मेरो अब विश्वास र मैले गरेको सरल व्यवहारको कारणले धेरै हदसम्म हामीले सोचेको लगभग त्यति बेला 40% को आशा थियो, हाम्रो मतको आशा थियो।
मतको आशा थियो त्यतिखेर।
तर पनि हामीलाई यहाँ हजुरले भने जस्तै 32% होइन, लगभग 35% मत चाहिँ आएकै हो। त्यसमा पनि अब समथिङ 1100 मत चाहिँ गलत ठाउँमा मतदान भयो, बिग्रिएको मत, बदर भएको मतको कारणले पनि म
त्यो मतदान गर्ने बेलामा बिग्रिएको मत, बदर भएको मत। तर एउटा के हुन्छ भन्दाखेरि जस्तै कतिपय नेतृत्वहरूमा चाहिँ अब एकचोटि चुनाव लड्ने, त्यसपछि त्यहाँबाट मत परिणाम आफ्नो पक्षमा नपरेपछि मान्छे राजनीतिबाट टाढा टाढा टाढिँदै टाढिँदै जान्छ। तर तपाईँको सक्रियता त्यसपछि झनै बढ्यो होइन?
एकदम
अहिले पनि तपाईँको सबैभन्दा बढी रुचाइएको व्यक्तिमा तपाईँ पर्नुहुन्छ।
हजुर
यो राजनीति नै एउटा नसा हो कि अथवा राजनीति गरेर भोलिको दिनमा चाहिँ अब पदमा पुगिसकेपछि जनताको सेवा गर्ने एउटा मान्छेको इच्छा शक्ति, एउटा सङ्कल्प के छ तपाईँमा, नसा के छ त्यस्तो?
एकदम धेरै राम्रो क्वेसन सोध्नुभयो। म लगभग 55 सालदेखि 74 सालसम्मको दौरानमा स्थानीय तहमै बसेर एउटा कर्मचारीको रूपमा काम गरिरहेको थिएँ। त्यति बेला मलाई के महसुस भयो भनेदेखि एउटा कर्मचारी भएर जनतालाई जति सेवा दिनुपर्ने हो त्योभन्दा धेरै गुणा, सयौँ गुणा चाहिँ एउटा जनप्रतिनिधि भएको नाताले गर्न सकिने रहेछ। र समाज परिवर्तन गर्नको लागि कुनै न कुनै हिसाबले हैन हामी जस्तो अब समुदायको हैन एउटा आर्थिक रूपले पछाडि परेको, शैक्षिक रूपले पछाडि परेको, एउटा गरिबीको हिसाबले पनि पछाडि परेको, एउटा वर्गको हिसाबले पनि पछाडि परेको हुनाले अब हामी त्यो वर्गलाई राज्यको मूलधारमा कसरी ल्याउने भन्ने एउटा मूल उद्देश्यको साथ मलाई यो जनतासँग बसेर जनताकै बिचमा रहेर काम गर्ने अवसर प्राप्त होस् र म त्यो भूमिकामा रहेर काम गर्न पाऊँ, जनताको सेवा गर्न पाऊँ भन्ने हिसाबले मेरो भित्री आत्मादेखि चाहिँ अब जनतालाई नै सेवा गरौँ र यो समाज परिवर्तनको लागि मेरो पनि केही न केही भूमिका हुनुपर्छ जस्तो लागेर म यो फिल्डमा सक्रिय भएर आएँ।
तपाईँ तत्कालीन गाविस, हाम्रो दुधौली चाहिँ गाविस हुँदाखेरि त्यतिखेर एउटा प्राविधिक सहायकको रूपमा काम गर्दै गरिरहनु भएको थियो।
एकदम
दुधौलीको सबै पब्लिकहरूसँग, जनताहरूसँग राम्रो कनेक्टिभिटी थियो तपाईँको,
एकदम
कर्मचारीसँग पनि त्यस्तै किसिमको सम्बन्ध थियो। अहिले अब राजनीतिक रूपले आफू अगाडि बढिरहँदाखेरि, राजनीतिक रूपले नेतृत्व गरिरहँदाखेरि एउटा पोलिसी लेभलमा त आफूले नेतृत्व गरिन्छ, तर काम गर्ने त फेरि कर्मचारी नै हुन्छ। कर्मचारीको सहयोग कसरी प्राप्त गर्ने?
एकदमै राम्रो क्वेसन। म हिजो कर्मचारी भएरै आएको हुनाले मलाई कर्मचारीको मर्म हैन, कर्मचारीको बिहेभ, कर्मचारीप्रति गर्नुपर्ने व्यवहार त्यो राम्रोसँग थाहा छ। मलाई जहाँसम्म लाग्छ कर्मचारीलाई हामीले जनप्रतिनिधिले कसरी परिचालन गर्ने र कसरी चाहिँ जनतालाई सरल र सुलभ तरिकाबाट सेवा प्रवाह गर्ने भन्ने हिसाबमा हामीले कर्मचारीको हकमा सम्भवतः आवश्यकता अनुसार कर्मचारीलाई परिचालन गर्नुको निमित्त सेवा सुविधा पनि अब हामीले दिनुपर्ने हुन्छ र कर्मचारीलाई यो कर्मचारी यो सहायक कर्मचारी अथवा यो चाहिँ अब खरदार, मुखिया, सुब्बा अधिकृत कुनै पनि हिसाबले विभेद नगरिकन हामी सबै एकै घरका परिवार हौँ। हामी सबै कोही ठुला कोही साना हैन, एउटा पदीय जिम्मेवारीको हिसाबले तलमाथि हुन सक्ला।
यो किन भन्दाखेरि यो नेतृत्व तपाईँको परिवर्तन हुने बेलामा कर्मचारीहरू बिचमा चाहिँ अब चाहिँ यस्तो टाइपको नेतृत्व आउँदैछ अथवा फलानु आउँदैछ, सिलानु आउँदैछ, एउटा डर त्रास अथवा यो आयो भने सहयोग गर्ने, यो आयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ भन्ने चाहिँ मनोभाव चाहिँ अहिलेदेखि नै त्यो हुँदो रहेछ कि कर्मचारीहरूमा।
ए होइन, त्यस्तो चाहिँ अब अलिकति
भनेपछि तपाईँको नेतृत्व आयो भने कर्मचारीले सहज रूपले राम्रोसँगै काम गर्न सक्ने पाउनेछन्।
सहज रूपले एकदम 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 म हिजो पनि कर्मचारी भएको नाताले मैले कर्मचारीहरूको सबै मनोभावना बुझेको छु र म कर्मचारी भएर मभन्दा पनि माथिल्लो तहका होइन हाकिम साहबहरूले होइन जसरी मलाई चाहिँ अब एउटा घर परिवारको सदस्यको रूपमा एउटा व्यवहार गर्नुहुन्थ्यो, मैले पनि आफूभन्दा तलको कर्मचारीहरूलाई त्यो बिहेभ गरेर, त्यस्तो खालको व्यवहार गरेर मैले बढीभन्दा बढी उहाँहरूलाई खुसी पारेर उहाँहरूको अब मन होइन एउटा मनोभावना जितेर उहाँहरूलाई दिएको जिम्मेवारीलाई एउटा होइन अब एकदम
सहज तरिकाले पुरा गर्ने जे होस् त्यतिको। अब यो अहिले भोट माग्न जाँदै गर्दाखेरि अब तपाईँहरूको घर दैलो कार्यक्रमहरू भइरहेछ, विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेछ, जनताहरूको मनोभाव के छ, उहाँहरूको आकाङ्क्षा के छ, इच्छा के छ?
मैले अहिलेसम्म जनताको बिचमा जाँदै गर्दाखेरि उहाँहरूले एकदमै विगतको कुरालाई सम्झेर त्यतिखेर हामीले धेरै ठुलो गल्ती गऱ्यौँ, तपाईँ जस्तो नेतृत्वलाई हामीले चिन्न सकेनौँ, जुन कि तपाईँको एउटा इतिहास छ होइन, त्यो इतिहास बोकेको एउटा युवा यो समाजलाई केही परिवर्तन गर्छु भनेर लागेको जोस जागर सहितको युवा नेतृत्वलाई हामीले त्यतिखेर चिन्न सकेनौँ र यो बिचमा, यो 5 वर्षको बिचमा तपाईँको जुन खालको भूमिका रह्यो यो चाहिँ के तपाईँ दोस्रो मत ल्याएर जुन होइन यो नगरमा दोस्रो मतको हिसाबले तपाईँ आउनुभयो, थोरै प्राविधिक कारणले मात्रै तपाईँ चाहिँ हार स्वीकार्नु पर्यो। त्यसको निमित्त चाहिँ अब जनताले यो पछिल्लो चरणमा आएर धेरै कुराहरूको महसुस गरेको छ र अब तपाईँ जस्तो नेतृत्व हामीलाई आवश्यक छ। तपाईँले सबैलाई मिलाएर लान सक्ने, कुनै किसिमको विभेदकारी भूमिका तपाईँमा देखिएन। सरल तरिकाले सरल व्यवहार, जोसुकै व्यक्तिहरूसँग जस्तोसुकै अब परिस्थितिमा पनि जनताहरूको बिचमा गएर आफ्ना कुराहरू राख्ने, जनताको कुरा बढी सुन्ने र सम्बन्धित ठाउँमा पुर्याउने, तपाईँको बलबुताबाट भ्याएसम्मको जनतालाई दिनुपर्ने साथ सहयोग सेवा सुविधामा तपाईँको भूमिका एकदमै सराहनीय छ र यो भूमिकाप्रति हामी खुसी छौँ। तपाईँलाई यसपालि जसरी भए पनि हामी विजयी गराउने पक्षमै छौँ र विजयी हुनुहुन्छ भन्ने कुरामा जनताबाट चाहिँ एकदमै विश्वास प्राप्त भएको छ।
तपाईँ एउटा अब नेकपा माओवादीमा लागिरहनु भएको, नेकपा माओवादीबाटै टिकट पाउनुभएको छ, नेकपा माओवादी केन्द्रबाट एक्लै पनि जित्ने अवस्था थियो छ, तर पनि काङ्ग्रेसको रुख चढ्नुपर्ने आवश्यकता आयो नि त।
होइन, अब एकदमै अहिलेको जुन यो क्वेसन छ यो देश र जनताको बिचमा यो तपाईँ हामीले प्रष्टै पार्नुपर्छ। अहिले हामीले काङ्ग्रेसको भुइँ चढ्नुपर्ने भन्दा पनि केपी ओलीको प्रवृत्ति जुन खालको दुई तिहाई नजिकको सरकारलाई तपाईँको अपदस्थ गरेर होइन विघटन गरेर जुन खालको प्रतिगमनको सुरुवात गर्नुभयो, त्यसको विरुद्ध हामी हाम्रो यो पाँच दलीय गठबन्धनले राष्ट्रिय स्वाधीनताको रक्षा, संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षा, प्रतिगमनकारी प्रवृत्तिको अन्त्य र संवैधानिक सर्वोच्चता कायम गर्न हाल सङ्घ प्रदेश लगायत सबैतिर गठबन्धन भइरहेको अवस्थामा हामीले स्थानीय तहमा पनि केन्द्रीय सर्कुलर अनुसार केन्द्रीय गठबन्धनको अवधारणालाई सहर्ष स्वीकार गरेर हामी तलसम्म स्थानीय तहसम्म आउँदा गठबन्धन गरेरै हामी केपी ओलीको विरुद्ध, प्रतिगमनको विरुद्ध हामी अगाडि बढ्यो भने मात्रै हामी सफल हुन्छौँ भन्ने।
तल फेरि गठबन्धन हुन सकेन नि त वडामा।
वडामा यस्तो वडामा हामीले के भन्यो भनेदेखि मेयर र उपमेयरको पदमा यो जिल्लाको संयन्त्रले नै तपाईँको सिन्धुली जिल्लामा रहेका 9वटै स्थानीय तहमा विभाजन आफ्नो आफ्नो पार्टीलाई भागबन्डा लगाउँदै जाँदाखेरि नेकपा माओवादीलाई 4वटा के अरे स्थानीय तहको प्रमुख र नेपाली काङ्ग्रेसलाई 5वटा स्थानीय तहको प्रमुखमा जुन खालको बाँडफाँड भयो, त्यसै अनुरूप हामी दुधौली नगरपालिकामा नेकपा माओवादीको भागमा मेयर र नेपाली काङ्ग्रेसको भागमा उपमेयर पर्न गयो।
उपमेयर।
र यो दुधौली नगरपालिकाको 14वटै वडामा हामीले सम्भवतः यो गठबन्धनकै मोडेलमा जाउँ। अब अरू नगरपालिकामा, अरू गाउँपालिकामा र यहाँ पनि हामीले के भनेका थियौँ भनेदेखि हाम्रो दलको तर्फबाट हाम्रा नेतृत्वगणहरूले जुन पालिकामा जुन पार्टीको प्रमुख हुनुहुन्छ त्यो पार्टीको प्रमुखलाई चाहिँ बहुमत दिएर, वडा सदस्यको बहुमत दिएर पालिकामा सहभागी हौँ भन्ने एउटा एक खालको मोडेल तयार भएको थियो र अन्यत्र स्थानीय तहमा पनि त्यही अनुसारको लागू भएको छ। तर यहाँ आएर त्यो हुन सकेन। यहाँ आएर के भयो भनेदेखि अब प्रमुखले एउटा वडा भए पनि कम लिनुपर्छ अथवा के अरे बहुमत होइन, उपप्रमुखलाई चाहिँ बहुमत दिएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा अलिकति हामी बिच छलफल चल्यो र त्यसैको सिलसिलामा हामीले अब छलफल चलाउँदै जाँदाखेरि यो दुधौली के अरे नगरपालिकामा मात्रै नभएर देशैभरि स्थानीय तहमा वडाहरूलाई चाहिँ नि स्वतन्त्र छोडिदिने, वडाहरूलाई मैत्रीपूर्ण र एउटा स्वतन्त्र हिसाबले स्वइच्छाले आफ्नो जनप्रतिनिधि आफै छानुन् भन्ने हिसाबले हामी स्वस्थ प्रतिस्पर्धा वडामा जाने र प्रमुख र उपप्रमुखमा तपाईँको पार्टीको तर्फबाट गठबन्धनका उम्मेदवारलाई संयुक्त रूपमा मत हालेर विजयी गराउने भन्ने कुरामा हामी अन्तत अन्तिमसम्म प्रयास गऱ्यौँ।
स्वतन्त्र स्वइच्छाले आफ्नो हिसाबले।
तर पनि अब केही केही वडामा चाहिँ गठबन्धन हुन सफल भयो भने धेरैवटा वडा
तपाईँ जस्तै यो गएको 5 वर्षमा केन्द्रदेखि प्रदेशमा, केन्द्र लेभलमा पनि प्रदेश लेभलमा पनि तपाईँ एक किसिमको सक्रियता निकै नै रह्यो। तपाईँको आफ्नो व्यक्तिगत रिलेसनसिपले गर्दाखेरि होला अथवा राजनीतिमा सक्रिय रूपले लागेको हिसाबले होला, तपाईँले प्रदेशबाट पनि सङ्घबाट पनि विभिन्न विकास निर्माणका योजनाहरू ल्याउन सफल हुनुभयो। यो तलदेखि माथिसम्मको जस्तै स्थानीय स्तर, प्रदेश स्तर र सङ्घ स्तरमा फरक फरक हुँदा अथवा एउटै पार्टीको सरकार हुँदा काम गर्ने सहजता कतिको फरक हुन्छ? जस्तै तपाईँ अहिले स्थानीयमा अहिले नेकपा माओवादी केन्द्रको सरकार भयो र प्रदेशमा छुट्टै भयो अथवा सङ्घमा छुट्टै भयो भने काम गर्न अप्ठ्यारो हुन्छ?
एकदमै अप्ठ्यारो हुन्छ।
विगतको अनुभव मैले तपाईँसँग सोध्न खोजेको किन भन्दाखेरि तपाईँ प्रदेशमा पनि नजिक रहनुभयो, केन्द्रमा नजिक रहनुभयो, स्थानीय बेग्लै सरकारले चलाइरहेको थियो।
विगतको अनुभव एकदम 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 एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारको एउटा चाहिँ अब विकासको मोडेलमा हेर्ने हो भनेदेखि अब सम्भवतः स्थानीय तहदेखि केन्द्रीयसम्म एउटै दल अथवा एउटै गठबन्धनकै सरकार रहिरह्यो भने काम गर्नु धेरै सहज हुने रहेछ। किनभने अब हामीले माथिबाट कुनै विकासका योजनाहरू ल्याउँदा काम गर्ने सिलसिलामा उपभोक्ता समिति निर्माण गर्नुपर्ने हुन्छ, टेन्डर प्रक्रियामा जानुपर्ने हुन्छ। ती कुराहरूलाई स्थानीय तहमा आएर नगर प्रमुख लगायत वडा तहका जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले यो चाहिँ नेपाल सरकारको पैसा हो, जसले ल्याए पनि यो हाम्रै जनताको बिचमा हाम्रै समाजलाई उन्नति प्रगति गर्नको लागि आएको बजेट हो, यसलाई कसरी सही तरिकाबाट सदुपयोग गर्ने र जनताको बिचमा चाहिँ यसलाई यस्ता खालका योजनाहरूलाई अब कुन हिसाबले कार्यान्वयन गर्दाखेरि बढी उपभोक्ताहरू लाभान्वित हुने हिसाबले सोचिदियो भने यो केही पनि होइन। तर यहाँ पोलिटिकल हिसाबले
माओवादीले ल्याएको कार्यक्रम मैले किन लागू गर्ने होइन, अथवा फलानाले ल्याएको कार्यक्रम मैले किन गर्ने भन्ने।
किन लागू गर्ने भने विभिन्न त्यहाँ चाहिँ अलि षड्यन्त्र गरेर अलिकति ढिलासुस्ती गरिदिने, धेरै प्रेसर र दबाब दिँदा केही हदसम्मको अब प्रक्रिया अगाडि बढाए पनि अन्तत तपाईँको सम्झौता गर्नेदेखि लिएर उपभोक्ता गठनदेखि सम्झौता गर्दै तपाईँको भुक्तानीसम्म जाँदा निकै दुःख दिने, निकै चाहिँ नि तपाईँको उपभोक्तालाई समस्याको जङ्गलमा फसाउने।
भनेपछि मैले किन पनि सोधेँ भनेपछि अहिले सङ्घमा एउटा गठबन्धनको सरकार छ, प्रदेशमा पनि त्यस्तै छ।
एकदम
भनिसकेपछि अहिले तपाईँको नेतृत्वमा यदि दुधौली नगरपालिकामा सरकार बन्यो भने र पनि त हामीसँग एक वर्ष झन्डै झन्डै टाइम रहन्छ। यो एक वर्षको दौरानमा हामीले विकास निर्माणका विभिन्न योजनाहरू ल्याउन सहज हुन्छ, हामी ल्याउँछौँ।
एकदम यस्तो छ। अब म मेरो विगतको अनुभव के छ भने अब म स्थानीय तहको निर्वाचनमा 74मा अलि होइन पराजित भए पनि अब स्थानीय तहको चुनाव लगतै 6 महिनापछि तपाईँको नेकपा एमाले र नेकपा माओवादी बिचको एउटा चाहिँ तालमेल भएर चुनावमा सहभागी हुँदा सङ्घ र प्रदेशको चुनावमा यो सिन्धुली जिल्लाको यो निर्वाचन क्षेत्र सङ्घीय निर्वाचन क्षेत्र नम्बर 1 को क अन्तर्गत यसै क्षेत्रका प्रदेश बागमती प्रदेश सभासद माननीय लेखनाथ दाहाल जो हुनुहुन्छ अहिले पनि, उहाँको पहल कदमीमा जति पनि विकास निर्माणका कामहरू भइराखेको छ र जति पनि यो विकासका यो मोडेलहरू यो दुधौली नगरपालिकालाई एउटा नयाँ र एउटा के अरे नयाँ सिटीको रूपमा यसलाई चाहिँ विकास गर्ने भन्ने उद्देश्यको साथ तपाईँको बजारलाई पनि त्यही हिसाबले नयाँ मोडेलमा लाने, बस पार्क, तपाईँको अब रङ्गशाला, यता अब शहीद पार्क, अब त्यो लगायत चिल्ड्रेन पार्क, विभिन्न एउटा चाहिँ यो मोडेलमा ल्याउन सक्ने चक्लाबन्दी खेती होइन।
विकास गर्ने।
अब जे भए पनि यो दुधौलीलाई एउटा नयाँ सिटीको रूपमा विकास गर्नको लागि के के पूर्वाधारहरू तयार गर्नुपर्छ भन्ने हिसाबले यो नयाँ मोडेलमा प्रस्तुत गर्दै जाँदा मेरो अनुभवमा उहाँले ल्याएको धेरै बजेटहरू यहाँ कार्यान्वयनमा ढिलाइ भएको मैले पाएको छु। जस्तै दुधौली नगरपालिकाको वडा नम्बर 10 मा शहीद स्मृति पार्क छ, त्यहाँ प्रदेशले जति पनि बजेटहरू त्यहाँ फोकस गरेर हालियो, त्यो बजेटमा पनि लगभग मलाई लाग्छ कतिपय बजेट 50 लाखभन्दा तलतिरको बजेट चाहिँ उपभोक्ता समिति मार्फत कामहरू भयो। थोरै हामीले अब विभिन्न निकायसँग पनि सहयोग माग्यौँ, तर एउटा 27 करोडको यो डिपिआर सहितको यो के अरे यो शहीद पार्क हो, 27 करोड लगभग, मलाई ठ्याक्कै अब रकमको त्यो याद भएन। 27 करोडको डिपिआरमा बजेटको व्यवस्थापन कसरी गर्ने भनेर एउटा मोडेलमा जाँदा पहिलो वर्ष 50 लाख रुपियाँ प्रदेशले के अरे त्यो शहीद पार्क सुरुवात गर्नको लागि रकम पठायो र त्यो 50 लाखबाट जे जति त्यहाँ कामहरू भएको छ त्यसमा फेरि अर्को वर्ष तपाईँको लगभग करोडौँ रुपियाँ चाहिँ तपाईँको बागमती प्रदेश सरकारले लेखनाथ दाहाल राजन मानजीको मार्फत त्यो शहीद पार्कको लागि आएको खानेपानीमा आएको योजनाहरू अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ। अब योजना सम्पन्न भयो, योजना सम्पन्न हुने बेलासम्म जे जसरी कताबाट थोरै भए पनि त्यो दिन अनुगमन जाँदा पानी चाहिँ तपाईँको त्यहाँसम्म भेटियो।
पानी भेटियो, पानी भेटियो,
त्यसपछि अहिले गएर हेर्नुहुन्छ भनेदेखि त्यहाँ सुक्खा सुक्खा छ, अहिले केही छैन।
केही छैन।
पाइप कता छ, तपाईँको मुहान के भयो, करोड लगभग 2-2.5 करोडको त्यहाँ योजना त्यो ठेक्का मार्फत लागेको योजना हो। र त्यो शहीद पार्कमा अहिलेसम्म स्थानीय तहको सहभागिता छैन।
अब हामी बुँदागत रूपले जाउँ, जस्तै तपाईँकै सरकार दुधौली नगरपालिकामा बन्यो, प्रदेशमा पनि बन्यो, केन्द्रमा पनि बन्यो भने बुँदागत रूपले जस्तै एउटा हामी भनौँ शहीद पार्क कम्प्लिट हुन्छ, अबको 5 वर्षपछि तपाईँलाई राखेर यसरी नै मैले प्रश्न गर्दाखेरि त्यो कम्प्लिट भन्छ हुन्छ।
एकदम एकदम।
ल अब त्यसरी नै गरौँ हामी, ल एउटा त्यो कम्प्लिट हुन्छ। अब अरू के के गर्नुहुन्छ?
अर्को तपाईँको कमला नदी नियन्त्रण छ मेन। कमला नदी नियन्त्रणलाई हामी अब कोरिडोरको माध्यमबाट हामी गरिराखेकै छौँ होइन। अब सङ्घीय सरकारदेखि लिएर स्थानीय सरकार पनि लागेको छ, तर पनि अब बजेटको अभावको कारण अहिले अब बढी क्षति हुने र बढी चाहिँ जोखिममा रहेका बस्तीहरूलाई चाहिँ अब संरक्षण गर्नको लागि अब यसैपालि लगभग हामीले 11वटा स्थानमा सम्भवतः 25 करोड सङ्घीय बजेट यो हाम्रो कमला आयोजना मार्फत अब सञ्चालन भइरहेको छ। त्यसै गरी अब सिँचाइबाट, त्यसै गरी कोरिडोरको आफ्नै योजना छ, त्यो निरन्तर अब तपाईँको वडा नम्बर 2 र वडा नम्बर 3 लाई अब एउटा आफ्नो आफ्नो कार्यक्षेत्र मानेर त्यो हिसाबले काम गरिराखेको कुरा छँदैछ। यसलाई अब 5 वर्षभित्र सम्भवतः पुरा गर्ने लक्ष्य लिएको छु। अब मैले अब यो नगरपालिकाको नेतृत्व गर्दै जाँदा प्रदेश र सङ्घमा समन्वयकारी भूमिका निर्वाह गरेर बढीभन्दा बढी अब बजेटको व्यवस्थापन गरेर यो समस्या हल गर्ने कुरामा म विश्वस्त छु। र दोस्रोमा अब तपाईँको कृषि क्षेत्र, यो सुक्खा क्षेत्रहरूलाई पनि कसरी सिँचाइको पहुँच पुर्याउने होइन, त्यो कुरामा पनि एकदमै ध्यान केन्द्रित भएको छ। अर्को कुरा शिक्षा स्वास्थ्यलाई अब विशेष खालको अब हामीले शिक्षामा पनि अब माध्यमिक तहसम्म निःशुल्क गर्ने, सम्भव भए अब क्याम्पसहरू होइन एउटा ब्याचलरसम्मको लागि पनि गर्न सकियो भने त्यो पनि अब हामी प्रयास गर्छौँ। र स्वास्थ्य क्षेत्रमा सम्भवतः हामीले अब
स्वास्थ्य क्षेत्रमा अलिकता अब म स्वास्थ्यको अलिक विद्यार्थी भएको हुनाले स्वास्थ्यमा हाम्रो ठाउँ कुनै न कुनै रूपले चाहिँ पहिलादेखि नै पछाडि परिएको र अझै पनि किन भन्दा अहिले बाटोघाटो यातायात सबैको एउटा सुविधा सम्पन्न एउटा ठाउँ जस्तो भइरहँदा पनि स्वास्थ्यमा अझै हामी धेरै नै निकै नै पछाडि रहेका छौँ होइन।
एकदम
मानिसहरू सामान्य एउटा कुनै चेकअपको लागि एउटा डक्टरको अझै पनि होइन एउटा अभाव छ, डक्टरसँगको उपचार गराउन पाइरहेको छैन, सामान्य स्वास्थ्यकर्मीले नै मात्र अहिले उपचार गरिरहेको अवस्था छ। अब प्राइभेट स्तरमा भइरहेको छ तर त्यो पर्याप्त छैन होइन। यसलाई सामुदायिक स्तरमा सरकारी स्तरमा लैजाने के छ, यसलाई सम्भव छ कि छैन?
सम्भव छ। यसमा चाहिँ हामीले यो गठबन्धनको तर्फबाट पनि यसलाई कसरी लाने स्वास्थ्य क्षेत्रलाई भन्ने हिसाबले केही कुराहरू हामीले जनताको माझमा लिएर जाँदैछौँ र त्यो सम्भव पनि छ। जस्तै आकस्मिक दुर्घटनाजन्य स्वास्थ्य समस्यामा अस्पतालसम्म पुर्याउनको लागि एम्बुलेन्स सेवा प्रवाह गर्न सक्रिय सङ्घ संस्थाहरूलाई पहल गरी सेवा प्रवाह गरिनेछ भनेका छौँ हामीले, होइन। त्यो हिसाबले गर्ने प्राथमिक स्वास्थ्य चौकी केन्द्र तथा स्वास्थ्य चौकीहरूलाई स्तर उन्नति गरी अस्पताल बनाइने पनि भनेका छौँ। अर्को कुरो हरेक वडालाई चाहिँ तपाईँको यो अस्पतालको रूपमा
सामुदायिक स्वास्थ्य केन्द्र स्थापना गर्ने।
सामुदायिक स्वास्थ्य केन्द्रको रूपमा विकास गरेर सम्भव यो दुधौली नगरपालिकामा रहेको जनताहरूलाई अब एउटा स्वास्थ्य सेवा लिनको लागि एउटा क्राइटेरिया तोकेर निर्धारण गरेर त्यो अनुसारको सेवा उपलब्ध गराउने, विपन्न, दलित, गरिब, होइन, अलिकति आर्थिक रूपले पछाडि परेका वर्गलाई निःशुल्क स्वास्थ्य सेवा हामी कतिसम्म गर्न सक्छौँ त्यो विषयमा चाहिँ अलिक बढी केन्द्रित हुन्छौँ। र हामीले अब अघि नै पनि मैले भने स्थानीय तहमा जल, जङ्गल, जमिनलाई र खनिजलाई रोजगारीसँग जोडेर नगरको आन्तरिक आम्दानीको स्रोतको रूपमा विकास गर्नलाई विशेषज्ञहरूसँग सरसल्लाह।
अब अहिले के छ भनेपछि जस्तै बाटोघाटोको अलि पर्याप्तता भनौँ होइन, एक्सेसले गर्दाखेरि विभिन्न किसिमका विकृति विसङ्गति पनि हाम्रो क्षेत्रमा बढिरहेको जस्तो मलाई फिल हुन्छ, व्यक्तिगत रूपले भन्छु म होइन। किन भन्दा अनि हाम्रो ध्यान चाहिँ अलिक त्यतातिर छैन। हाम्रो ध्यानहरू चाहिँ अब रोड बनाउने, डेभलपमेन्टका कुराहरू भए होइन, पार्क बनाउने कुरा भए, शिक्षा भए, स्वास्थ्य भए, सबैतिर छ। तर त्यो विसङ्गतिलाई पनि अलिकति हामीले कम चाहिँ गर्नुपर्ने अवस्था आयो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अहिलेको तत्कालीन अवस्थामा त्यो गर्न सकेन भने भोलिका दिनमा यो ठुलै समस्याको रूपमा लिन्छ। जस्तै अब तपाईँको अब यो दुर्घटना आइरहनु भएको छ होइन, यो हाम्रो मदन भण्डारी राजमार्गकोले गर्दाखेरि मान्छे मदिरा सेवन गर्ने, बाइक चलाउने होइन, ती भए, अब अन्य प्रकारका लागु औषधका कुराहरू भए, बेरोजगारीहरू भए होइन, धेरै समस्याहरू छन्। यसलाई मूलभूत रूपमा हामीले कसरी यसलाई सल्भ गर्न सक्छौँ?
अब यो अहिले जुन कुरा यो समस्याको रूपमा आएको छ यो एकदमै जटिल छ। अहिले अब दिनै पछि अब दुर्घटनाको खबरहरू हामी सुनिरहेका छौँ, दुःखद खबरहरू।
हो।
त्यसले गर्दाखेरि अब यो नगरपालिकामा यो सडक विस्तारको कुरा गर्दै जाँदा सम्भवतः यो मदन भण्डारी राजमार्गले जुन खालको एउटा यो मापदण्डमा रहेर यो सडक निर्माण गर्नुपर्ने थियो त्यो चाहिँ अलि प्राविधिक रूपले हुन सकेन।
हो।
र अब जे जसरी भए पनि अब यो हाम्रो राष्ट्रिय स्तरको राष्ट्रिय गौरवको योजना भएको हुनाले यो कुराहरू हामीले केन्द्रीय लेभलसम्म पनि पुर्याएका छौँ।
हो।
सम्भवतः अब बिचमा केही प्राविधिक रूपले सुधार हुन सक्यो भने सुधार हुन्छ। तर यो गाउँघरका यी सानातिना बाटाघाटाहरूलाई अब व्यवस्थित गर्नको लागि अब हामीले यो नगरपालिकाबाट एक खालको जनचेतनामूलक कार्यक्रमहरू होइन, अब जस्तै अब यो मदन भण्डारी राजमार्गसँग जोडिने शाखा बाटोहरूमा बढी दुर्घटना भएको हामीले पाएका छौँ।
हो।
त्यहाँ त्यो राजमार्गसँग जोडिने बाटो र अन्य बाटोहरूमा चाहिँ तपाईँको होर्डिङ बोर्डहरू राखेर त्यहाँका जनताहरूलाई चाहिँ नि अलिकति यो सडक दुर्घटनासँग जोडिएका विषयलाई लिएर अलिकति जनचेतना जगाउने र यो दुर्व्यसन होइन, दुर्व्यवहारमा दुर्व्यसनमा भनौँ न एउटा कुलतमा लागेका युवाहरूलाई अलिकति यो जनचेतनामूलक कार्यक्रम मार्फत सचेत गराएर यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
हो। तपाईँ एउटा सामाजिक संस्थामा पनि आबद्ध हुनुहुन्छ, देश विदेश विभिन्न ठाउँहरू घुम्नु भएको छ, त्यहाँको विकासका मोडलहरू पनि हेर्नु भएको छ। हाम्रो नेपालमा त्यही अनुसारले विकासलाई अगाडि बढाउन सक्ने सम्भावना कति छ? हाम्रो यहाँ दुधौलीलाई त्यसरी अगाडि बढाउन सक्ने सम्भावना कतिको छ?
एकदमै बहुत राम्रो क्वेसन सोध्नुभयो। मैले विगतमा स्थानीय तहमा काम गरिरहँदा र अब मैले यो नगरपालिकाको नेतृत्व गर्ने एउटा अवसर पाएको छु। अब जनताले मलाई भोलि मतदान गरेर जिताउनु भयो भनेदेखि मैले मेरो आफ्नो अनुभव जनताको बिचमा जाने, जनतालाई के कुराको आवश्यकता छ पहिला प्राथमिकरण गर्ने र ती आवश्यकतालाई बुँदागत रूपमा टिपोट गरेर तपाईँको वडा मार्फत नगर कार्यपालिकामा लाएर कार्यान्वयन गर्नको लागि म जापान पुगेर फर्किँदाखेरि त्यहाँको मोडलहरू हेर्दा अब एकदमै फरक छ, आकाश जमिनको फरक छ। हामी के गर्छौँ, जस्तै मानिलिउँ उदाहरणको लागि खानेपानी इनारको लागि हामी 3 लाख रुपियाँ पैसा दिन्छौँ एउटा कुरा, तर इनार खन्दै जाँदा 3 लाख रुपियाँ सकिसक्छ तर पानी आइदिँदैन, पानीको मूल फुट्दैन।
आइदिँदैन।
अब त्यो इनारलाई अधुरो छोड्दा पनि भुक्तानी नपाउने भयो, सम्पन्न गर्दा अब आर्थिक अब जति विनियोजन भएको त्यति त रकम सकिसक्यो, बढी रकम छैन।
त्यति मात्रै रकम छ, बढी रकम छैन।
अनि उपभोक्ताले के गर्छन् भनेदेखि त्यो इनारलाई त जसरी पनि पास गराउनु पर्यो, त्यो इनार त्यो खानेपानीसँग सम्बन्धित अब हाम्रो यो ठाउँमा त अलिकति आर्थिक अवस्था कमजोर भएको मान्छेहरूले मात्रै हो कि अलिकति के अरे यो विकासको मोडेलसँग पहुँच नपुर्याएको होइन भने त अब पहुँच अब मोडेलै फरक छ। हामीले भनेको छु के भनेदेखि जनताको आवश्यकतामा विकास दिने होइन, तर यहाँ के गर्छ अहिलेको एउटा सिस्टम चाहिँ नेतृत्वले अथवा जनप्रतिनिधिको के अरे आवश्यकतामा विकास जाने, अब त्यो पार्टीगत रिलेसन होस् अथवा कुनै किसिमले होइन उसँग जोडिएको रिलेसनको कारणले बजेट जाने, त्यो यो त्यस्तो खालको चाहिँ एउटा के अरे सिस्टम बसेको हुनाले अब हामीले गर्न खोजेको के भनेदेखि जनताको आवश्यकतालाई महसुस गरेर बुँदागत रूपमा यो पार्टी त्यो पार्टी अथवा यो टोल यो गाउँ नभनिकन हरेक वडा र बस्तीको समस्या टिपोट गर्ने र त्यो समस्यालाई प्राथमिकरण गरेर कुन योजनालाई चाहिँ अहिले तत्काल गर्नुपर्ने हो होइन,
ग्रासरुटबाटै, कम्युनिटी लेभलबाटै जे समस्या आउँछ त्यसलाई सल्भ गर्ने, न कि तपाईँको दिमागले यो भन्छ त्यो गर्ने भन्दा पनि तलबाट चाहिँ आउनु पर्यो।
सल्भ गर्ने होइन होइन। तर अहिलेसम्मको मोडेल के छ भने अब आफ्नो पार्टी आफ्नो नजिकको नातागोता अथवा आफ्नै अब विभिन्न हिसाबले रिलेसनमा भएको मान्छेको योजना डायरीमा टिप्यो र त्यो आवश्यक छ छैन के छ त्योसँग सरोकार छैन। मैले भन्न खोजेको कुरो के भनेदेखि अब जनतासँग त्यो हामीले कार्यक्रम दिँदाखेरि जनता र त्यहाँका जनप्रतिनिधिहरूको बिचमा कोर्डिनेसन भएर आवश्यकतालाई महसुस गरेर विकासको त्यहाँ बजेट विनियोजन गर्नु पर्यो, ताकि त्यो के अरे अब विभिन्न हिसाबले
हामी अहिले के छ, जस्तै कुनै कार्यक्रम गर्नु पर्यो भने त्यो कार्यक्रमको लागि बजेट विनियोजन हुन्छ र त्यो बजेट खर्च गर्नको लागि उपभोक्ता समिति गठन हुन्छ।
गर्छौँ।
प्रोसेस यो छ। यसलाई भोलिको दिनमा मानौ यदि कुनै तरिकाले सहज भयो भने पहिला उपभोक्ता समिति गठन गर्ने, अनि त्यो समितिमा खास के आवश्यकता छ त्यो अनुसारले उसले कार्यक्रम पेश गर्ने, अनि यहाँ छलफल गरेर त्यो कार्यक्रम बनाउन सकिन्छ।
होइन, यस्तो छ, हामीले गर्न खोजेको के भनेदेखि मोडेल नेकपा माओवादीको मोडेल मैले बुझेअनुसार जनताको पहुँच जनप्रतिनिधिसँग अथवा सरकारसँग छैन। ग्रास रुट होइन, ग्रास लेभलका जनताको पहुँच सरकारसम्म नभएपछि सरकार आफै गाउँमा जाने र त्यहाँका समस्याहरू बुँदागत रूपमा टिप्ने र त्यही मोडलमा अब विकास दिने।
हो।
अब तपाईँको अब मैले बाहिरको अनुभव हेर्दाखेरि अब सरकारलाई उसले जनताले कर दिनुपर्ने होइन, कर तिर्नुपर्ने, अब होइन सबै क्षेत्रमा तिर्नुपर्ने करहरू मनङ्गै तिर्ने, तर सरकारले पनि त्यो कर तिरे बापतको सेवा सुविधा दिनुपर्यो, चाहे त्यो बाटोघाटोमा होस्, खानेपानीको होस्, विद्युत, हरेक क्षेत्रमा शिक्षा, रोजगार, यो क्षेत्रलाई पनि समेटेर तपाईँको विकासको मोडेल बनाउनु पर्ने। तर त्यो नभएर अहिले के छ, पहुँचको हिसाबले विकासहरू गइराखेको छ र पहुँचको हिसाबले नै तपाईँको अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि त्यो पहुँच नपुगेका जनताहरू अहिलेसम्म सानसाना कुराले अल्झिएर तपाईँको यो राजनीतिक दलप्रति र यो जनप्रतिनिधिहरूप्रति चाहिँ उनीहरू वितृष्णा जागेको
वितृष्णा एउटा कुरो हो, करको कुरा यहाँले उठाउनुभयो, जस्तै हामीलाई भोलिका दिनमा विकास निर्माणका कामहरू गर्नको लागि पैसा त चाहियो, स्रोत त चाहियो।
एकदम।
अब सधैँभरि हामीले माथिबाट कसैले देला र गरौँला भनेर आश राखेर पनि भएन, हामी आफै पनि सक्षम हुनु पर्यो। दुधौली नगरपालिकालाई आफैले आफै सक्षम बनाउनको लागि स्रोत हामीले कसरी के व्यवस्थापन गर्न सक्छौँ? केही छ त्यस्ता सम्भावनाहरू यहाँनिर दुधौलीमा?
होइन, दुधौलीमा तपाईँको एकदमै सम्भावना बोकेको ठाउँ हो। यहाँ जल, जमिन, जङ्गल होइन पर्याप्त मात्रामा छ। अब यहाँ उत्खनन गर्दाखेरि यहाँ होइन अब ढुङ्गा, बालुवा, गिट्टी प्रशस्त मात्रामा के अरे हामी निकाल्न सक्छौँ होइन। र ती चिजहरूलाई व्यवस्थापनमा मात्रै हामीले अब ढिलाइ गरिरहेका छौँ। अब धेरै जग्गाहरू तपाईँको बाँझो छ, त्यो बाँझो जग्गालाई अब हामीले एउटा सिस्टममा लगेर एउटा चक्लाबन्दीको हिसाबले अब हामी कृषि क्षेत्रलाई डेभलप गर्दाखेरि त्यहाँ अब रोजगार पनि भयो र हामीले उत्पादनलाई अन्यत्र निर्यात गर्न पनि सक्छौँ। विभिन्न खालका नगदे बालीहरू भयो, त्यस्तै जङ्गललाई पनि हामीले त्यही हिसाबले प्रयोग गर्न सक्छौँ। जडीबुटी छन्, सारा कुरा छन्। तपाईँको अब हाम्रो दुधौली नगरपालिकाको 14 नम्बर वडामा जुन अब सिमेन्ट खानीको जुन ढुङ्गाको ऊ छ, त्यहाँ त्यो खानीलाई पनि व्यवस्थित गरेर तपाईँको त्यहाँबाट पनि अब करोडौँ अरबौँको आम्दानी हुन्छ।
रुपियाँको आम्दानी गर्न सक्छ।
त्यसैले अब यो कमलाखोजको यो कमला नदीबाट पनि हामीले ढुङ्गा र बालुवाहरूलाई अब हामी व्यवस्थित गर्न सक्छौँ। दायाँ बायाँ चाहिँ तपाईँको कोरिडोरको व्यवस्थापन गरेर अब वर्षै पिछो जुन त्यो माटो र ढुङ्गा र बालुवाले जुन खालको जमिनको के अरे खोलाको लेभल माथि उठिरहेको छ, त्यसलाई अब प्राविधिक दृष्टिकोणले वर्षमा कति चाहिँ त्यहाँबाट अब निकाल्दाखेरि अब दायाँ बायाँका जग्गा जमिन बस्तीहरूलाई क्षति हुँदैन र हाम्रो नगरपालिकालाई आम्दानी गर्न सकिन्छ, त्यो कुरा भयो। अघि नै मैले जमिनको कुरा गर्दाखेरि यहाँ हजारौँ हजार बिघा जमिन चाहिँ तपाईँको जग्गा पूर्जा, जग्गा धनी पूर्जा दिन सकेका छैनौँ। ती जग्गालाई पूर्जा दिन सक्यो भने त्यहाँबाट पूर्जा लिने क्रममा पनि केही राजस्वहरू सङ्कलन हुन्छ र पूर्जा लिइसकेपछि पनि अब जग्गाको तिरो तिर्नलाई अब केही आम्दानीको स्रोत त्यताबाट पनि हामी गर्न सक्छौँ। र अर्को कुरा अब यो नगरपालिकामा अब धेरै सम्भावनाहरू छ उद्योग धन्दाको लागि। त्यो उद्योग धन्दालाई पनि प्राथमिकरण गरेर यो नगरपालिका क्षेत्रभित्र त्यस्ता खालका उद्योगीहरूलाई भित्र्याउन सफल भयो भनेदेखि यहाँ रोजगार पनि हामी समेट्न सक्छौँ, होइन, बेरोजगार समस्या पनि थोरै हल हुन्छ र यहाँका यो आन्तरिक स्रोतमा पनि त्यसले चाहिँ अब
तपाईँसँग भिजन प्रष्ट छ, स्रोत कहाँबाट ल्याउने, त्यसलाई कहाँ खर्च गर्ने भन्ने भिजन प्रष्ट छ, होइन?
एकदम ठिकै छ।
तर भोट कसरी माग्ने त त्यसको पनि एउटा मोडल होला। किन भन्दाखेरि अब यो कुराहरू अब एउटा त हाम्रो के भन्दाखेरि यो कुराहरू हाम्रो एउटा मिडियाबाट गयो, मान्छेहरूले धेरै पाए, यो पनि किन भन्दा यो पनि एउटा मोडलै हो, होइन? चुनावको तपाईँको आफ्नो धारणा राख्ने पनि एउटा मोडल हो। व्यक्तिगत रूपले घर अब जस्तै भोट माग्दाखेरि के मोडल युज गरिरहनु भएको छ? किन भन्दाखेरि मैले किन यो सोध्न खोजेको, यो मैले देखि आउँदैछु, यो प्रचार प्रसारमा, घर दैलो कार्यक्रममा बच्चाहरूको अत्यधिक प्रयोग भइरहेको छ। बच्चाहरूको हात हातमा झन्डा छ, झन्डा बोकेर गइरहेछन्, बिचरा उनीहरूलाई थाहा छैन। तपाईँको मोडल के छ?
हाम्रो अहिले सिन्धुली जिल्लामा 5 दलीय गठबन्धन पनि छ, तर यो दुधौली नगरपालिकामा हाम्रो 3 पार्टीको गठबन्धन यो चुनावको एउटा हाम्रो संयुक्त प्रतिबद्धता पनि छ, प्रतिबद्धता पत्र पनि छ। त्यसमा हामीले अब ती कुराहरू सबै उल्लेख गरेका पनि छौँ। र यो दुधौली नगरपालिकामा नेकपा माओवादी, नेपाली कांग्रेस र एकीकृत समाजवादीको यो संयुक्त हामीले चुनाव प्रचार प्रसार समिति पनि बनाएका छौँ। र अघि नै तपाईँले भनेअनुसार हामीले बालबालिकाहरूलाई त्यो यो चुनावमा प्रयोग गर्नु हुँदैन, त्यो आचार संहिता विपरीत नै हुन्छ। अब मैले कतै कतै देखेको पनि छु, अब बाबुआमासँगै अब चुनाव प्रचारमा हिँड्दा सानसाना केटाकेटीहरूलाई अब घरमा छोड्दा अलिकति अब समस्या, हेरचाह गर्ने मान्छे नभएको कारणले पनि तिनीहरूलाई अब सँगै लिएर जाने।
हेरचाह गर्ने मान्छे नभएपछि
तर ती बच्चाहरूलाई के अरे अब यो चुनावमा म यस्तो खालको चुनावमा सहभागी हुँदैछु भन्ने त बच्चाहरूलाई थाहा हुँदैन।
थाहा हुँदैन।
तर बाबुआमाको कारणले, गार्जेनको कारणले गर्दाखेरि तिनीहरू त्यहाँ सहभागी भएको महसुस गरेको छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँलाई अन्त्यमा आफ्नो व्यक्तिगत कुरा सोध्न चाहन्छु। तपाईँ आध्यात्मसँग पनि नजिक हुनुहुन्छ, ओशोसँग नजिक हुनुहुन्छ जस्तो लाग्छ मलाई। र ओशोलाई पनि एउटा विकास प्रेमी गुरु होइन, एउटा विकासशील गुरुको रूपमा मान्ने गरिन्छ। कतिको इन्सपायर हुनुहुन्छ उहाँबाट यो विकासको लागि अथवा राजनीतिको लागि कतिको प्रेरित हुनुहुन्छ तपाईँ?
होइन, मैले उहाँ ओशो को पनि अब थोरै अध्ययन गरेको छु, धेरै त छैन, तर पनि मलाई दुई चारवटा कुराले चाहिँ अलिकति प्रेरित गरेको छ। जस्तै तपाईँको हामी दिनभरि तनावमा हुन्छौँ विविध कारणले, होइन। अब किसानीले पनि अब दिनभरि काम गरेको बेला थकाइ पिराइ दुनियाँ हुन्छ। अब अन्य व्यापार व्यवसाय, कर्मचारी, राजनीतिक दलहरू पनि अब विभिन्न समस्याको कारणले अब अलिकति तनावमै हुन्छ र त्यो तनावलाई कसरी मुक्त गर्ने भन्ने हिसाबले तपाईँको माइन्ड कसरी फ्रेस गर्ने र यो समाज परिवर्तनको लागि थोरै समय भए पनि शान्त बसेर अलिकति यो देशलाई, यो समाजलाई के दिन सक्छौँ भन्ने हिसाबले एउटा चाहिँ नि समय निकालेर एउटा सोच्ने अवसर र त्यो बिचमा बसेर जुन खालको दिमागलाई अब नयाँ मोडलमा लानको लागि के कस्ता भिजनहरू तयार पार्ने भन्ने केही समय अब 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा अब एकान्तमा बसेर जुन मनन गरिन्छ त्यसले नयाँ खालको एउटा ऊर्जा दिन्छ। र अब यसरी हिजो गरेका गल्ती कमजोरीहरूलाई पनि मनन गर्ने, सच्याउने, मैले हिजो यो ठाउँमा यसरी गरेँ, यो मैले ठिक गरेँ कि बेठिक गरेँ कि भन्ने हिसाबले पनि एउटा सोच्ने र आफूलाई सच्याएर अगाडि बढ्ने, त्यसले पनि अब यो ध्यान भनौँ न, ओशो ध्यानमा त्यो पनि कुरा हुन्छ। र अब नयाँ के अरे नयाँ कामको लागि कसरी सुरुवात गर्ने र अब मैले सुरुवात गर्दाखेरि यो समाज परिवर्तनको लागि कस्ता खालका चाहिँ अवधारणाहरू, होइन, अब अन्यत्र भएका कुराहरूलाई पनि अब केही समय सोचेर भोलिको दिनमा त्यसलाई कसरी अगाडि बढाउने भन्ने हिसाबले शान्त
आफ्नो शान्त मनले, एकाग्रताले नयाँ क्रिएटिभिटीको जन्म दिन्छ।
जन्म दिन्छ र एउटा आत्मबल पनि बढाउँछ र कसैलाई के अरे विभेदकारी भूमिकामा रहनु हुँदैन।
धेरै हो, बढाउँछ।
सबै हामी समान छौँ, हामी धनी गरिब, होइन, अब यो जाति त्यो जाति अथवा कुनै पनि हिसाबले विभेद हुनु हुँदैन। हामी अब आखिर एक दिन मरेरै जाने हो, त्योभन्दा अगाडि समाजमा अब राम्रै भएर समाजमा सबैले अब फलानु मान्छे त यस्तो हुनुहुन्थ्यो है भन्ने खालको एक सन्देश दिन छोड्ने भन्ने हिसाबले नै अब यसले मलाई जहाँसम्म लाग्छ यो ओशोको यो ध्यान गर्ने जुन भक्तजनहरू हुन्छ उहाँहरूले कुलतमा फस्ने खालको मैले सन्देश दिँदैन र जहिले पनि तपाईँको सकारात्मक सोचको हिसाबले अगाडि बढ्नु र आफूले नयाँ सोच लिएर नयाँ होइन विचार लिएर अगाडि बढेपछि यो एक दिन न एक दिन सफल हुन्छ।
एउटा छाप छोड्ने।
तपाईँ यसरी अगाडि बढ्नुहोस् भन्ने हिसाबले भित्रैबाट एउटा आत्मबल, आत्माले नै अब त्यो हिसाबले प्रेरणा दिन्छ जस्तो लाग्छ।
दिनेश सर, अब हामी साँच्चीकै अन्त्यमा छौँ। मैले सोध्न भुलेको अथवा सोध्न बिर्सेको तर तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने भन्न सक्नुहुन्छ?
एकदमै अब यो अहिले महत्त्वपूर्ण समय पनि छ र अहिले हामी यो गठबन्धनको तर्फबाट यो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा जनताको घर दैलोमा जुन जाने अवसर पार्टीले दिएको छ र त्यो अवसरलाई सदुपयोग गर्न म हर प्रयास गरिरहेको छु र हाम्रो दलले पनि गरि नै रहेको छ र हाम्रो गठबन्धनको तर्फबाट पनि यो कार्यक्रम जनताको घर दैलोमा पुगेर जनतासँग मत माग्ने र जनताका गुनासाहरू सुन्ने, जनताका समस्याहरू टिपोट गर्ने भन्ने एकदमै इच्छा हुँदाहुँदै अब समयको कारण समय अब थोरै छ, एकदमै छोटो छ। आज 18 गते भयो।
18 गते।
अब हामी 27 गते 12 बजे रातिसम्म मात्रै हामीले खुल्ला रूपमा जनताको बिचमा जाने समय पाएको छु। म सबैलाई बिन्ती गर्छु, म सबैको घर आँगनमा पुग्न नसके पनि म एउटा वडाको पार्टीले यो गठबन्धनको हाम्रो दलले गरेको कार्यक्रममा सहभागी हुन्छु र त्यहीँबाट म सम्पूर्ण जनसमुदायहरूलाई अपिल गर्छु, मेरो समस्या बुझिदिनु होला। म के अरे यो समयको होइन एउटा पाबन्दीभित्र रहेर घर दैलोमा आउन नसके पनि म यो चुनावको लगतै पनि फेरि पनि म यहाँहरूको बिचमा आउँछु र अहिले तत्कालै अब मेरो टोलमा मेरो घरमा उहाँ आइदिनु भएन, भोट दिने त इच्छा थियो तर पनि उहाँलाई अब हामीले भेट्न पाएनौँ, देख्न पाएनौँ, त्यो हिसाबले नसोधिदिनु होला। म तपाईँकै छोरा हो, म तपाईँकै भतिजा हुँ, म तपाईँकै भाइ हुँ, तपाईँकै भान्जा हुँ। सबैले त्यो हिसाबले माया गरेर मलाई आगामी निर्वाचनमा यो वैशाख 30 गतेको निर्वाचनमा अत्याधिक बहुमतद्वारा यो हाम्रो संयुक्त उम्मेदवार नगर प्रमुखमा म दिनेश अधिकारी र उपप्रमुखमा नेपाली काङ्ग्रेसको तर्फबाट चन्द्रकिशोर थारूलाई अत्याधिक बहुमतले विजय गराइदिनुहुन्छ भन्ने पनि एकदमै अपेक्षा लिएको छु। र यहाँहरूको बिचमा आएर म यही ठाउँमा मैले विगतमा पनि अब हाम्रो पत्रकारजीले भने जस्तै म 5 वर्ष अगाडि चुनावबाट पराजित भए पनि म यही जनताकै बिचमा थिएँ, म हजुरहरूकै बिचमा रहेर सेवा प्रवाह गरिरहेको थिएँ। मेरो बलबुताले भ्याएसम्म समन्वयकारी भूमिकामा मेरो कुनै कमजोरी, कुनै कमी कमजोरी भएको जस्तो लाग्दैन। फेरि पनि मैले त्यो अवसर पाएँ भने मैले जनताको बिचमा गएर जनता दरबार कार्यक्रम राख्छु। म सम्भवतः एउटा नयाँ मोडेलबाट जनताहरूको बिचमा गएर सम्भव भए महिनामा एउटा वडामा, नभए पनि अब वर्षभरिमा 14वटा वडालाई अब एउटा दुईटा होइन वडालाई समेट्ने गरी 12 महिनामा मैले सबै वडालाई समेट्ने गरी जनता दरबार कार्यक्रम राखेर जनताहरूको गुनासो र जनप्रतिनिधिले दिएका सेवाहरू नगरपालिकाबाट वडाबाट हुने हाम्रा कर्मचारी मित्रहरूबाट दिने सेवाहरूमा कतै केही कमी कमजोरी छ भने त्यसलाई सच्याएर कसरी अगाडि बढ्ने त्यस्तो खालको एउटा नयाँ मोडेलको कार्यक्रम ल्याएर अगाडि बढ्ने। र अहिले मैले सबैसँग म क्षमा याचना गर्न चाहन्छु। सबैको घर दैलोमा म पुग्न नसके पनि मलाई आफ्नै छोरा भतिजा सम्झेर, दाजुभाइ सम्झेर मतदान गरिदिनु होला र अत्याधिक बहुमतले विजय गराइदिनु होला भन्ने अपेक्षा लिँदै।
हस् दिनेश सर, यहाँले आफ्नो व्यस्त समयको बावजुद यति दौडधुपको बिचमा पनि समय निकालेर हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
श्रोता साथीहरू, तपाईँहरू सुन्दै हुनुहुन्थ्यो दुधौली एफएम 97.2 मेगाहर्जको तरङ्गमा निर्वाचन विशेष कार्यक्रम खुला मञ्च र तपाईँहरूको साथमा यतिन्जेल म थिएँ राजीव महतो र मलाई प्राविधिक रूपले भाइ रविन्द्रले मलाई सहयोग गर्नुभयो। भाइ रविन्द्र पनि धेरै धेरै धन्यवाद। र हामी निर्वाचन विशेषमा फेरि अर्को एपिसोड लिएर यहाँहरूको माझमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। सुन्दै गर्नुहोस् दुधौली एफएम 97.2 मेगाहर्ज।